हामीले अस्ति कहाँसम्म हेरेका थियौँ भन्दा हामीले अस्ति फिल कर्सरको काम हेर्दै थियौँ होला। यो पोइन्टसम्म हामीले हेरेको थियो, ठ्याक्कै लाइन गएको थियो। अब यसलाई चाहिँ अलि अगाडि बढौँ। हामीले के भनेको थियौँ भन्दा कुनै पनि जस्तै मानौँ तिमीहरूले यसरी एउटा फर्स्ट नम्बर लेख्यौ, फर्स्ट नम्बर ट्याब यहाँ सेकेन्ड नम्बर, र अब यसलाई मिलाउनु पऱ्यो भने हामीले के भनेको थियौँ, अगाडि डबल क्लिक गर्ने कि त अल्ट एचवाई गर्ने भनेको थियौँ। यसरी मैले 1 गरेँ, 2 गरेँ र यसलाई मैले फिल कर्सरले थिचेर तानिदिन्छु। त्यसै गरी 4 गरेँ, 5 गरेँ, यसलाई पनि मैले फिल कर्सरले थिचेर तान्दै यसरी। अब यहाँ हामीले सम निकालेको थियौँ, is equal to कुनै पनि सेलभित्र नम्बर छ भने त्यसलाई क्लिक गर्नुपर्छ भनेको थियौँ। यसरी यो पनि क्लिक गरेँ, यहाँसम्म थाहा छ होला। अनि यसलाई थिचेर तान्यो भने आउँछ पनि भनेको थियौँ। हो, यो आउँछ कसरी हो त्यो कुरा चाहिँ हामी हेर्दै थियौँ। यो चाहिँ जस्तै यो सेलमा हेऱ्यो भने D8 plus E8 छ र फिल कर्सरले कुनै पनि फर्मुलाभित्र कुनै पनि क्यालकुलेसन गरेर आएको छौँ, त्यसको भित्र कुनै पनि सेल युज गरेको छौँ। अहिले हामीले दुईवटा सेल युज गरेको छौँ, एउटा D8 अर्को E8। त्यो सेल युज गरेको छौँ र फिल कर्सरले थिचेर त्यसलाई तान्यो भने के हुन्छ, त्यो सेलको नम्बर बढ्दै जान्छ। तलतिर तान्यो भने रोको नम्बर बढ्छ, राइट साइडतिर तान्यो भने कलमको नम्बर चेन्ज, कलमको नाम चेन्ज हुँदै जान्छ। जस्तै यहाँ D8 plus E8 छ होला, भनेको D8 भनेको यो, E8 भनेको यो। यहाँ त हामीले क्लिक गरेको थियौँ, अटोमेटिकल्ली ठ्याक्कै मिलिरहेको छ। अब यसलाई तल तान्दाखेरि यहाँ 2 प्लस 5 कसरी भयो भन्दा यो D8 तल गएर के हुन्छ, D9 हुन्छ होला, E8 तल गएर E9 हुन्छ होला। जसले गर्दा D8 भनेको यो 2 हो, E9 भनेको यो 5 हो। त्यसैले एन्सर आइरहेको छ होला 7। हेऱ्यौ भने यहाँ छ D9 plus E9, किनकि थिचेर तल तान्दा जहिले पनि के हुन्छ, रोको नम्बर बढ्दै जान्छ इन्क्रिजिङ अर्डरमा। त्यसै गरी यहाँ हेऱ्यो भने D10 plus E10 छ होला। यहाँ D10 भनेको यो, E10 भनेको यो। यहाँ डबल क्लिक गरेर हेऱ्यो भने कलर आउँछ है, यो सेलको जुन कलर छ त्यही सेल सिलेक्ट भएको कलर आउँछ यहाँ। यहाँ पनि सेम कलर, हरियो हरियो निलो निलो। त्यसै गरी यसलाई थिचेर तल तानेको थियो हामीले, D11 आइरहेको छ। भनेपछि थिचेर तल तान्यो भने के हुँदो रहेछ, रोको नम्बर बढ्दै जान्छ। त्यसै गरी यहाँ छ D8 र E8। अब यसलाई मैले राइट साइडतिर तान्यो भने के हुन्छ होला त, मिसन मैले यसलाई राइट साइडतिर तान्यो हो, यसको नाम के हुन्छ होला त? यो D8 र E8 थियो, यसलाई मैले राइट साइडतिर तानेँ, राइट साइडतिर तान्ने 9 आयो एन्सर। भने यसको नाम चाहिँ के हुन्छ होला, 9 कसरी आयो भन्ने कुरा थाहा पाइहालिन्छ। D8 उता गएर के हुन्छ होला राइट साइडतिर, E8 उता गएर के हुन्छ होला त? जस्तै हामीले यसलाई मैले थिचेर ताने हो तल, तल तान्दा त रोको नम्बर बढिरहेको छ हो। जस्तै यहाँ D8 plus E8 थियो, त्यसै गरी मैले यहाँ गएँ D9 plus E9 भएको रहेछ, थिचेर तल तान्दा रोको नम्बर बढ्दो रहेछ। त्यसै गरी थिचेर राइट साइडतिर तान्दा चाहिँ के बढ्छ, के चेन्ज हुन्छ कि हुँदैन कि? G8 D8 चाहिँ G8 हुन्छ कि के हुन्छ? यो दुईवटा के के हुन्छ होला त? D हो त्यो, D8 plus E8। यो राइट साइडतिर तान्दा के हुन्छ होला त? यदि यसलाई तल तानेको भए त्यो 8 9 हुँदो रहेछ, त्यसै गरी 9 थियो भने 10 हुँदो रहेछ। तर राइट साइडतिर तान्दा चाहिँ के हुन्छ होला त? G8 plus के हुन्छ? D8 त G8 भयो, अर्को के हुन्छ आशिष? तानेर हेर्दैछु। यसलाई मैले राइट साइडतिर तान्यो भने हुन्छ के होला त? E8 र F8 हो कि क्या? किनकि यो डी राइट साइडतिर गएर के हुन्छ, डिई हुन्छ, इएफ हुन्छ भनेको थियो नि ठ्याक्कै उसले भने जस्तै E8 र F8। भने राइट साइडतिर तान्दा कोलमको नाम चेन्ज हुँदो रहेछ, तल तान्दा रोको नम्बर चेन्ज हुँदो रहेछ। जसले गर्दा लक्कीली यहाँ एन्सर कसरी आयो भन्दा लक्कीली तल तान्दाखेरि एन्सर कसरी आयो, किनकि सेम प्याटर्नमा छ, यो प्लस यो, फेरि यो प्लस यो, फेरि यो प्लस यो, सेम प्याटर्नमा हुँदाखेरि लक्कीली एन्सर आयो। तर यदि यस्तो प्याटर्न थियो, यहाँ चाहिँ मैले सम निकालेँ, ल यसलाई प्लस यसलाई गरेर सम निकालेँ। अब यसलाई मैले फिल कर्सरले त्यसरी तल तान्छु भने यो र यो जोडिन्छ होला त? अलिसा जोडिन्छ होला त? जोडिन्छ? जोडिन्छ।
एउटै लाइनमा छैन। सपना जोडिन्छ त? जोडिन्न होला। रविनाको पनि त्यही हो एन्सर। जोडिन्छ होला भन्नु पऱ्यो, साथीको अपोजिट जानु पऱ्यो कहिलेकाहीँ। मिजनलाई के लाग्छ? जोडिन्न। हेरौँ है त। 2 + 5 7 जोडिन्छ, किनकि स्टिल सेम प्याटर्न छ। प्याटर्न के छ? Still same. आउँछ होला, तिमीहरूको टाइममा चाहिँ ठ्याक्कै यस्तै हुन्छ। आयो होला ल।